मैले अघि नै भनिसकेँ, नेपाल भोटे जनजाति सेवा सङ्घको पनि झाँकी रहेको छ। त्यसै गरी नेपाल माझी उत्थान सङ्घको झाँकी रहेको छ। अमला र झाँकीले आफ्नो एक खम्को लगाउनेछ, सबैलाई देखाउनुहुनेछ र त्यसपछि पुनः यहाँ आएर आफ्नो प्रदर्शनी देखाउनुहुनेछ। हामी यसरी देखिरहेका छौँ आफ्नो वेशभूषा सहित जोरदार ताली पनि बजाइदिनु होला, स्वागत गरिदिनु होला, धन्यवाद ज्ञापन गरिदिनु होला सम्पूर्ण महानुभावहरूलाई। यसपछि म देखिरहेको छु किराँत गुरुङ सांस्कृतिक झाँकी चारसीको अगाडि प्रदर्शन गरिरहेको छ। त्यसै गरी नेपाल भोटे जनसांस्कृतिक जनजाति सेवा सङ्घको झाँकी अगाडि बढिरहेको छ। एकदमै आफ्नो किराँत पहिरनका झाँकी अगाडि बढिरहेको छ। हामी देख्न सक्छौँ वास्तवमै बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक मुलुक छ। हाम्रो आफ्नै विशेषता छ, यो हाम्रो पहिचान हो। र यहाँको गरिमामय उपस्थितिको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। मैले अगाडि देखिरहेको छु नेपाल मगर सङ्घ सङ्खुवासभा 5 नम्बर नगर समितिको झाँकी अगाडि बढिरहेको छ। त्यसै गरी नेपाल माझी उत्थान सङ्घको झाँकी पनि अगाडि बढिरहेको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। नेपाल कुमार समाज सुधार समितिको झाँकी पनि अगाडि बढिरहेको मैले देखिरहेको छु। र यो पुनः झाँकीहरू यो हाम्रो परिसरलाई परिक्रमा गरेर पुनः यही ठाउँमा आउनुहुनेछ र आफ्ना केही प्रस्तुतिहरू दिनुहुनेछ। अनि हामी देखिरहेका छौँ अरुण उपत्यका धार्मिक सांस्कृतिक सङ्घ सङ्खुवासभाले पनि आफ्नो विभिन्न बाजा गाजा सहित आफ्नो एकल एउटा आफ्नो एउटै किसिमको युनिफर्ममा झाँकी प्रदर्शन गरिरहनु भएको छ। वास्तवमा हाम्रो देशको पहिचान भनेको हाम्रो संस्कार संस्कृति र हाम्रो धर्म, सबै धर्म, सबै जाति, सबै भाषा, सबै संस्कृति एक भएर हामी नेपाली बनेका छौँ। वास्तवमा यो झाँकीले हामीलाई एकताको सन्देश दिइरहेका छौँ। कोही पराई होइनौँ, तर हामी संस्कृतिमा धनी छौँ, संस्कारमा धनी छौँ, तर पनि हामी एक भएर अगाडि बढ्छौँ, हामी नेपाली हौँ। यो सन्देश यो प्रस्तुतिले दिइरहेको छ। र यस पछाडि यो झाँकीले आफ्नो नगर परिक्रमा गरिसकेपछि, एरिया परिक्रमा गरिसकेपछि आफ्नो प्रस्तुति जानेछ। र यस पछाडि हामी यो विद्यालयको शैक्षिक प्रदर्शनीको अवलोकन पनि गर्नेछौँ। हाम्रा सिभिल इन्जिनियरिङ, साइन्स लगायतका विद्यार्थी भाइ बहिनीहरूले शिक्षकहरूको नेतृत्वमा विभिन्न।